साथीहरू नमस्ते, म फेरि उपस्थित भएको छु। तपाई हामी लोकसेवा पढ्नेहरूलाई काम लाग्ने के कुराहरू लिएर आएको हुन्छौँ म बेला बेलामा। आज पनि त्यस्तै एउटा नयाँ विषय लिएर आएको छु। आजको विषय के छ भने हामी लोकसेवा दिने विद्यार्थीहरू जब फेल हुन्छौँ परीक्षामा, जब फेलको मतलब त्यो फेलै भएको होइन, हामी र्याङ्किङमा जब पछाडि पर्छौँ है, त्यति बेला हामी नेक्स्ट इयरको लागि तयारी गर्छौँ। त्यसमा के कस्ता कुराहरू हामीले सावधानीपूर्वक अपनाउनु पर्छ भनेर म त्यो कुरा ल्याएको छु। हामीले बुझ्नुपर्ने विषय के हो भने जब हामी एकपटक असफल हुन्छौँ अथवा र्याङ्कमा पछाडि पर्छौँ, त्यस पछाडि अर्को वर्षको तयारी गर्दाखेरि हामीले पोहोर साल गरे जस्तो र यो वर्ष गरे जस्तो तयारीले पुग्दैन भन्ने मात्रै प्रश्न हो। किन पुग्दैन र हामीले के गर्नुपर्छ त, म त्यो कुरा तपाईँहरू समक्ष राख्ने गर्छु। मैले जाने बुझेसम्म तपाईँलाई कस्तो लाग्छ तपाईँको प्रतिक्रिया पनि राख्नुहोला कमेन्ट सेक्सनमा। हामी एकपटक परीक्षामा फेल हुन्छौँ अथवा पछाडि पर्छौँ भने अर्को सालको परीक्षामा अथवा अर्को विज्ञापनमा हामी जब एप्लाई गर्छौँ त्यति बेला प्रतिस्पर्धा कहाँ पुगेको हुन्छ तपाईँलाई याद छ? दिनानुदिन प्रतिस्पर्धीको सङ्ख्या बढिरहेको छ होइन? त्यस्तै गरेर प्रश्नका सङ्ख्या पनि बढिरहेको छ। जीकेको कुरै नछोडिदिनुहोस्, जीकेमा त एक वर्षमा कति हजारौँ प्रश्नहरू बढ्छन्, हजारौँ प्रश्नहरू अपडेट पनि हुन्छन्, फेरि बढ्ने पनि त्यस्तै, अपडेट पनि त्यस्तै हुन्छन्। त्यस्तै गरेर तपाईँसँग जो पोहोर साल फेल भएको थियो अथवा अहिले तपाईँसँग जो फेल हुनुभएको छ त्यो उहाँ साथीहरूको पनि के हुन्छ, क्षमता बढ्छ, किनकि उहाँ पढ्नुहुन्छ। तपाईँ पढ्नुहोस् नपढ्नुहोस् त्यो थाहा छैन, तर उहाँ चाहिँ पढ्नुहुन्छ। उहाँले पढ्नु भएको छ भने त तपाईँ अहिले उहाँ र तपाईँ बराबर लेभलमा हुनुहुन्छ भने पनि अर्को साल उहाँले पढिदिनु भयो र अगाडि लाग्नुहुन्छ, तपाईँ फेरि पछाडि पर्नुहुन्छ। एउटा कुरा होइन। अर्को, लोकसेवाले सोध्ने प्रश्नहरूको गुणस्तरीयता अथवा त्यसको जटिलता पनि एकदमै अथवा गहिराई पनि एकदमै फरक पर्न जान्छ अर्को सालको लागि। त्यसो भए त भन्छन् नि, यो नदीको धार एउटै धार दुई पटक तर्न सकिन्न भने जस्तै लोकसेवाको एउटा परीक्षामा असफलता प्राप्त भएर अर्को सालको तयारी गर्दाखेरि के गर्नुपर्छ त? अब पोहोर सालको जस्तोले हुँदैन, अहिले सालको जस्तो पनि हुँदैन। त्यसको लागि अब तपाईँले अनुभवबाट सिक्ने हो, के कस्ता कुराहरू मैले गल्ती गरेँ, के कुराहरू मेरा कमजोरी भए, के कस्ता सुधार गर्नुपर्ने क्षेत्रहरू छन् मेरो, त्यो कुराहरू तपाईँले बेलैमा औँल्याउने हो। औँल्याइसक्नुभयो भने त्यसको सुधारतर्फ लाग्ने हो है। त्यो फेरि पछाडि त्यो लास्टतिर आयो, लास्ट आवरमा आएर गर्ने होइन, त्यो बेलैमा गर्ने हो र अहिले गर्ने हो। तब मात्र तपाईँ विज्ञापनको समयमा तपाईँ ढुक्कसँग अब चाहिँ मसँग यति नलेज छ भनेर भन्न सक्नुहुन्छ। होइन भने यही तरिकाले, पोहोरको तरिकाले, अहिलेको तरिकाले जस्तै फेरि पनि अर्को साल तयारी गर्दै हुनुहुन्छ, गर्न खोज्ने तयारीमा हुनुहुन्छ भने तपाईँ फेरि पनि फेल हुनुहुन्छ, त्यो ग्यारेन्टेड हो, केही पर्सेन्ट बाहेक। जो अहिले झुक्किएर फेल हुनुभएको छ उहाँहरू चाहिँ ठिक छ, उहाँले चाहिँ त्यो सुधार गर्नुहोला। होइन भने यदि तपाईँको तयारी पुगेको थिएन, तपाईँको तयारी गर्ने तरिका, तपाईँले पढ्ने गरेको म्याथड के के हुन्छ त्यो सबै पुगेको थिएन भने त त्यही तरिकाले अपनाउनु भयो र अर्को साल पनि अब तयारी गर्छु भनेर लाग्नुभयो भने तपाईँ त्यहाँ अवश्य पनि फेल हुने चान्स एकदमै हाई हुन्छ हैन। हो, त्यो कुरा अहिले नै मनन गरेर, यही महिनाभित्रै, यही समयमै मनन गरेर अथवा बेलैमा मनन गरेर अगाडि बढ्नुहोला। होइन भने तपाईँ अर्को साल पनि फेलै हुन्छ, अर्को साल पनि तपाईँ ऱ्याङ्किङमा पर्न सक्नुहुन्न। है, भन्छन् यो साल त म अनुभव मात्र लिने हो, अनुभव लिएर अनि अर्को सालको लागि तयारी गर्ने, अहिले चाहिँ मात्रै अनुभवको लागि फर्म भरेको भन्ने धेरै साथीहरू भेटिनुहुन्छ। उहाँहरूले लिएको अनुभवबाट केही कुरा सिक्नुभयो भने त्यो अनुभव भयो, होइन परीक्षामा कस्तो प्रश्न आउने रहेछ र लेख्न पर्ने कसरी रहेछ, त्यो गोलो लाउने कसरी रहेछ, खाली फर्म कस्तो हुने रहेछ र त्यति मात्रै थाहा पाउने हो भने चाहिँ तपाईँको त्यो अनुभव भएन। अनुभव हुनको लागि तपाईँले त्यहाँबाट केही कुरा सिक्नुपर्छ, केही कुरा सुधार गर्ने कुराहरू थाहा पाउनुपर्छ। खालि अनुभव भन्दैमा त्यहाँ उपस्थित हुँदैमा अनुभव हुने होइन, त्यहाँबाट केही कुराहरू सिक्नुभयो भने बल्ल अनुभव हो। मसँग यो अनुभव छ, मैले गत साल यसरी दिएको थिएँ, अहिले यसरी तयारी गर्छु भन्ने कुरा हुन्छ। त्यसरी पनि पुग्दैन। अब त प्रतिस्पर्धा कति हाई हुन्छ, कति हाई भएको छ, रेकर्डमाथि रेकर्ड तोडेको देख्नु भएको छ, कति परीक्षार्थीहरूले फर्म भरे भन्ने छ। अहिले पनि यो प्रदेशको, यो बागमती प्रदेशको कुन प्रदेशको कसरी बढेको छ प्रतिस्पर्धीको सङ्ख्या। बजारमा वर्षौँ हरेक वर्ष हजारौँ प्रतिस्पर्धी बजारमा उत्रिन्छ, नयाँ प्रतिस्पर्धी फ्रेस हो उनीहरू, र केही पर्सेन्टेज सफल हुने व्यक्तिहरू अथवा सिफारिस हुनेहरूमध्ये केही पर्सेन्ट फ्रेस नै हुन्छन् उनीहरू। भनेपछि अब तपाईँ हामी जो एक वर्ष पछाडि, एक वर्ष अगाडिदेखि तयारी गर्दैछौँ र असफल भोग्यौँ, ऱ्याङ्किङमा पछाडि पऱ्यौँ भने अर्को सालको लागि हामीले एक्सेलेटर दबाउनै पर्छ। हामीले हामीसँग भएका औजारहरूमा दाउ लगाउनै पर्छ, तब मात्र अर्को सालको लागि हामी तयार भएर बस्छौँ। होइन भने पुरानै तरिका, पुरानै डर्रा, पुरानै मेथड हैन ले हामीले पढ्न थाल्यौँ भने त्यो सम्भव छैन भन्ने मात्रै प्रश्न हो। एकपटक सोच्ने, आफूले कसरी तयारी गरेको थिएँ त, यो वर्षको तयारी गर्दा अथवा अघिल्लो वर्षको तयारी गर्दा मैले कसरी तयारी गरेको थिएँ र अथवा मैले परीक्षामा के कस्ता कुराहरूमा कमजोरी देखेँ त, के थाहा प्रश्न नदेखेका प्रश्न पो आएको थिए। त्यसो भए तपाईँले कन्टेन्टको के गर्नु पर्यो, त्यो क्षेत्र विस्तार गर्नु पर्यो, खोजी गर्नु पर्यो। तपाईँले जानेको प्रश्न आएको थिए तर तपाईँले लेख्न सक्नु भएन, तपाईँले स्टार्ट कहाँबाट गर्ने त्यो थाहा पाउनु भएन भने अलिकति गहिराइमा जानु पर्यो। त्यो टपिक्स देख्नु त देख्नु भएको हो, अलिकति परिभाषा पनि पढेको, त्यसको फाइदा बेफाइदा महत्त्व के छ त्यो पनि पढेको हो, तर त्यसको गहिराइमा पुग्नु भएन, सर्फेस मात्रै पढाइ भयो, गहिराइमा पुग्नु भएन। त्यसले गर्दा पनि तपाईँलाई त्यहाँ लेख्नमा अलिकति गाह्रो परेको हो। यी कुराहरूलाई औँल्याउनु पर्यो, आफैले औँल्याउने हो, कसैले तपाईँलाई भन्दैन। तपाईँ परीक्षामा बसेको हो, अरू कोही बसेको होइन। तपाईँले परीक्षामा तपाईँले फिल गरेको हो के कस्तो भएको छ, अरूले फिल गरेको होइन। त्यसो भए तपाईँले आफै थाहा पाउनु पर्यो के कस्ता कमजोरीहरू तपाईँले देख्नु भएको थियो, के कस्ता कमजोरीहरू तपाईँले अनुभव गर्नुभएको थियो आफूले इक्जाम दिने क्रममा। त्यो कुरा बेलैमा सोच्नुपर्छ, बेलैमा सोच्ने हो है, अहिले नै सोच्ने हो र लिस्ट बनाएर राख्ने, मैले यो कमजोरी, यो कस्ता कुरा मैले त्यो परीक्षा दिँदा यो कुरा भएको थियो, यो कुरा हुनुपर्ने, यो कुरा भएको थियो, यसलाई कसरी सुधार गर्ने। तपाईँसँग आफैसँग सोलुसन हुन्छ, ठिक छ, हुँदैन भने अरूलाई सोध्ने। त्यसो गर्यो भने बल्ल तपाईँको के हुन्छ त, अर्को सालको लागि रेडी हुनुहुन्छ तपाईँ। होइन भने यही ढर्रामा यही चिज यही तरिकाले पढ्न थाल्नुभयो भने एउटै कुरा बारम्बार पढ्न थाल्नुभयो तर उही तरिकाले, त्यसरी तपाईँले अर्को साल पास हुन सक्नुहुन्न। किन सक्नुहुन्न? किनकि अर्को साल प्रतिस्पर्धा निकै बढ्छ, हो नि, प्रतिस्पर्धीको सङ्ख्या पनि निकै बढ्छ, प्रतिस्पर्धीहरूको कम्पिटेन्स लेभल पनि एकदमै बढ्छ, उनीहरूको प्रतिस्पर्धी क्षमता पनि एकदमै बढ्छ, किनकि उनीहरूले पढाएछ। तपाईँ हो नपढ्ने हो, म हो नपढ्ने, अरू त पढाएछ नि, छैन हो, छ पढाएछ, उनीहरू अगाडि जान्छ। होइन भने अर्को कुरो, पोहोर साल पनि यस्तो ठ्याक्कै यही भएको थियो एक्जाम, अहिले पनि ठ्याक्कै त्यही भयो भने तपाईँको त्यहाँ खै त डिफ्रेन्स? एक वर्ष थप तयारी गर्नुभयो होइन, फेरि उस्तै एक्जाम भएन। अब मेथड चेन्ज गर्नु पर्यो, अब अलिकति आफ्नो सक्रियता पनि बढाउनु पर्यो, अलिकति विस्तार भन्छ नि राजनीति गर्नेहरू सङ्गठन विस्तार गर्नु पर्यो भने जस्तो तपाईँले पनि आफ्ना सङ्गठनहरू विस्तार गर्नु पर्यो। साथीसँग घुलमिल भएर हुन्छ कि होइन, पढ्ने साथीहरूसँग आफ्नो एक्टिभ रिडिङको पावर बढाएर हुन्छ कि होइन, कसरी हुन्छ तपाईँकोले पोहोरको भन्दा चौगुणा तरिकाले प्रतिस्पर्धाको तपाईँको लेभल बढाउनु पर्यो हैन, तपाईँको क्षमता, प्रतिस्पर्धी क्षमता बढाउनु पर्यो। किन? किनकि प्रतिस्पर्धीको सङ्ख्या दोब्बर भइसक्यो, लोकसेवाले सोध्ने प्रश्नको जटिलता पनि एकदमै गहिराइमा पुगिसक्यो। त्यो भएर मैले भन्न खोजेको यो भिडियोको मुख्य थिम, मुख्य उद्देश्य मात्रै एउटा हो कि अहिले जुन तरिकाले पढ्नु भएको छ, जुन तरिकाले तपाईँले तयारी गर्नु भएको छ, त्यही तरिकाले अर्को सालको लागि तयारी गर्छु, अर्को परीक्षाको लागि तयारी गर्छु भन्नुभयो भने तपाईँ त्यो अहिले जुन ऱ्याङ्किङमा हुनुहुन्थ्यो त्योभन्दा पनि पछाडि पर्नुहुन्छ, अगाडि जाने चान्स एकदमै न्यून हुन्छ। त्यति हो मैले भन्न खोजेको। त्यसको लागि के गर्नु पर्यो त, तपाईँले पोहोर साल गर्ने तयारीका क्रियाकलाप अहिले जो पढाइ गरिरहनु भएको थियो त्यसको तपाईँको त्यो सबै डिटेल हेरेर त्यसमा सुधार गर्ने ठाउँ खोजेर सुधार गर्नै पर्छ, आजैदेखि गर्नुपर्छ, अहिल्यैदेखि गर्नुपर्छ, नत्र भने तपाईँ अर्को साल पनि यही अनुभव बटुल्ने मात्रै हुन्छ, त्योभन्दा अरू केही हुँदैन। सुन्दा यो बोली अलिक कडा लाग्यो होला, सुन्दाखेरि अलिकति एकदमै कडै स्वरले अथवा अलिकति प्याच्च बोल्यो, मन पिरो मुटु पिरो हुने गरी बोल्यो भन्ने जस्तो लाग्ला, मनमा अलिकति चसक्क भयो भन्ने जस्तो पनि लाग्ला, तर वास्तविकता यही हो। अहिले नै बोल्ने हो वास्तविकता, मिठा मिठा कुरा गरेर त हुँदैन। मैले सही कुरो गरेको छु भन्ने लाग्छ यदि तपाईँलाई भने आजदेखि तयारी गर्नुहोस्, आजदेखि त्यो कुराहरू खोज्नुहोस्, तपाईँको कमजोरी के छन् ती कुराहरू पत्ता लगाउनुहोस्। होइन योले यो के बोलिरहेछ भन्ने जस्तो लाग्छ अथवा दुःख लाग्छ यो कुरा भन्दाखेरि कि मैले यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भन्दा दुःख लाग्यो, पिर लाग्यो भने मलाई भन्नु केही छैन। होइन भने अर्को साल पोस्टिङ हुने तरिकाले पढ्ने हो भने आजैदेखि मैले भने जस्तै चौगुना तरिकाले आफ्नो तयारीको वेग गति के हुन्छ बढाउने हो, प्रवेग बढाउने हो कि होइन, अथवा के गर्ने हो त, त्यो तपाईँले बनाउने हो रणनीति, त्यो गर्नुहोला। त्यति गर्ने भने अर्को साल तपाईँले मजाले भन्नु सक्छ, काहीँ न काहीँ तपाईँको पोस्टिङ हुनसक्छ, तपाईँको नाम निस्किन सक्छ। यति भन्छु अहिलेलाई, अर्को भिडियोमा भेटौँला, लाग्छु अहिले। हवस्, नमस्ते।